नमस्कार साथीहरू, अध्यापन अनुमतिपत्र शिक्षक लाइसेन्स 4 नमुना सेट 13 मा तपाईहरुलाई स्वागत छ। माध्यमिक तथा निम्न माध्यमिक तहका सम्भावित प्रश्नहरू लिएर म हजुरहरू सामु आइसकेको छु। माध्यमिक तहको परीक्षा नजिकै गर्दा निम्न माध्यमिक र माध्यमिक तहमा काम लाग्ने प्रश्नहरू लिएर आइसकेको छु। अब हजुरहरू कुन जिल्लाबाट हुनुहुन्छ, जिल्ला कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै हामी अगाडि बढौं। अब हामीले प्रश्न नम्बर 1 मा नेपालमा साक्षर नेपाल अभियानको अवधारणा पत्र नेपाल सरकारबाट कहिले स्वीकृत भएको हो? क विक्रम सम्वत 2075, विक्रम सम्वत 2077, विक्रम सम्वत 2076, विक्रम सम्वत 2074।
तिमीले त छोड्यो, तर आफूलाई चाहिँ
ल साथीहरू, यो चारवटा अप्सन मध्ये कुन अप्सन सही हुन्छ त? ल सही उत्तर कमेन्ट बक्समा लेखिहाल्नुहोस्। हामीले जति कमेन्ट बक्समा उत्तर लेख्छौँ उति नै हाम्रो दिगो बस्छ, हामीले परीक्षामा सम्झिन सक्छौँ। त्यस कारणले गर्दा कमेन्ट गर्न नभुल्नुहोला, कृपया कमेन्ट गरिहाल्नुहोस्। यसको पक्कै पनि सही उत्तर रहेको छ विक्रम सम्वत 2076। प्रश्न नम्बर 2, सबैभन्दा सक्रिय र अनौपचारिक समूह कुन हो? परिवार, विद्यालय, साथी समूह, सङ्घ संस्था। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा कमेन्ट कुदाइहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ परिवार। परिवार चाहिँ एकदम अनौपचारिक र सक्रिय पनि हुन्छ है त। परिवारमा त्यस्तो औपचारिक कुराहरू भन्दा अनौपचारिक कुराहरू धेरै सिकिन्छ र सक्रिय पनि हुन्छ यो समूह। प्रश्न नम्बर 3, विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकको पेसागत वृत्ति विकासका लागि व्यवस्था गरेको चरण कतिवटा थिए? विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकको पेसागत वृत्ति विकासका लागि व्यवस्था गरेका चरण कतिवटा थिए? ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? 1, 3, 2, 4। ल यसको सही उत्तर के हुन सक्छ लेखिहाल्नुहोस् त। कमेन्ट बक्समा कमेन्ट कुदाउन नभुल्नुहोला। भिडियोलाई एकछिन रोक्दै कमेन्ट गर्दै र आफूले उत्तर हेर्दै, त्यस्तो भयो भने दिगो बस्छ र हामीले परीक्षामा लेख्न सक्छौँ। पक्कै पनि यसको सही उत्तर रहेको छ 4। विद्यालय क्षेत्र सुधार योजना शिक्षकको पेसागत वृत्ति विकासको लागि 4वटा चरण चाहिँ थिए है त। प्रश्न नम्बर 4, विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकको पेसागत वृत्ति विकासका लागि कुन क्रम अवलम्बन गरेको थियो? अनुभवी, नवप्रवेशी, निपुण, विशेषज्ञ। नवप्रवेशी, अनुभवी, निपुण, विशेषज्ञ, विशेषज्ञ, अनुभवी, निपुण, नवप्रवेशी, नवप्रवेशी, अनुभवी, विशेषज्ञ, निपुण। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? यो चारवटा अप्सन मध्ये कुन अप्सन सही हुन सक्छ त? विद्यालय क्षेत्र सुधार योजनाको शिक्षकको पेसागत वृत्ति विकासका लागि कस्तो क्रम छ त? पक्कै पनि यसको सही उत्तर रहेको छ नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ चाहिँ यसको सही क्रम हो। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोगको कार्यालय कुन जिल्लामा रहेको छ? हामीले शिक्षक सेवाको परीक्षामा सामेल भइरहेका छौँ, त्यस कारणले गर्दा शिक्षक सेवाको आयोगको कार्यालय कुन जिल्लामा रहेको छ? ललितपुर हो कि काभ्रे पलाञ्चोक हो कि भक्तपुर हो कि काठमाडौँ? यसको सही उत्तर रहेको छ भक्तपुर है त साथीहरू, यसको सही उत्तर रहेको छ भक्तपुर। विश्वविद्यालय अनुदान आयोगको स्थापना कहिले भएको हो? क विक्रम सम्वत 2050 8 को महिना 24 गते, ख विक्रम सम्वत 2050 7 को महिना 10 गते, ग विक्रम सम्वत 2050 9 को महिना 17 गते, घ विक्रम सम्वत 2050 8 को महिना 7 गते। ल साथीहरू, चारवटा अप्सन मध्ये कुन अप्सन सही हुन सक्छ त?
साधारण एसएमएस पठाएर उत्तर गल्ती गर्न सक्नुहुनेछ।
विश्वविद्यालय अनुदान आयोगको स्थापना।
अथवा मोबाइलको मेसेज बक्समा गई CODE type गर्नुहोला।
यसको पक्कै पनि सही उत्तर रहेको छ Vikram Samvat 2050 8 को महिना 7 गते।
एउटा कोड चुन्नुहोस् र सेटअप बक्समा पास आइडी टाइप गरेर फेरि एउटा चुन्नुहोस्।
त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले संघ, प्रदेश र स्थानीय तहको सम्बन्ध के को आधारमा लिएको छ?
र 1 बजेको हेर्न लाइन राख्नुहोस्। 4 बजेको सो हेर्न 1 AM, बेलुका 7 बजेको सो हेर्न 10 AM, राति 10 बजेको सो हेर्न 10 AM।
क सहकारिताका आधारमा, ख सह अस्तित्वको आधारमा, ग समन्वयका आधारमा, घ माथिका सबै।
दिउँसो 1 बजेको सो हेर्नको लागि 1 PM, दिउँसो 4 बजेको सो हेर्नको लागि 4 PM, साँझ 7 बजेको सो हेर्नको लागि 7 PM र राति 10 बजेको सो हेर्न 10 PM।
ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ?
Type गरेर 32 500 र 32 580 पठाउन सक्नुहुनेछ।
लेखिहाल्नुहोस् त, गुटो गुटो कमेन्ट बक्समा कुदाइहाल्नुहोस्। पक्कै पनि यसको सही उत्तर रहेको छ माथिका सबै।
यो चलचित्र तपाईँले वेबसाइटबाट पुरा हेर्न 16 3 01 22 वा 01 42 17 6 6 6 र 9801.500 मा फोन गरेर पनि हेर्न सक्नुहुनेछ।
सहकारिताको आधारमा पनि छ, सहअस्तित्वको आधार पनि छ र समन्वयको आधार पनि छ। यसमा चाहिँ यस्तो यस्तो तीनवटा सहकारिताको आधार, सहअस्तित्वको आधार, समन्वयको आधारमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले संघ, प्रदेश र स्थानीय तहको सम्बन्ध राखेको छ।
र आइडिया नम्बर 9801190990 नम्बरमा फोन गरेर यहाँको चलचित्र भिडियोको अनुसार तपाईँले यो चलचित्र हेर्न सक्नुहुनेछ।
यस्तै प्रश्न नम्बर 8, शिक्षक सेवा आयोगका अध्यक्ष बाहेक कति सदस्य रहने व्यवस्था रहेको छ? शिक्षक सेवा आयोगको अध्यक्ष बाहेक कति सदस्य रहने व्यवस्था रहेको छ शिक्षक सेवा आयोगमा है त? 2 जना, 3 जना, 4 जना र 5 जना। ल यसको धेरै साथीहरूले यसको चाहिँ सही उत्तर थाहा पाइसक्नु भएको छ, लेखिसक्नु भएको छ। पक्कै पनि यसको सही उत्तर हो 2 जना। प्रश्न नम्बर 9, सिकाइ अनुकरण वा नक्कलबाट हुन्छ भन्ने सिकाइ सिद्धान्त कुन हो? क शास्त्रीय सिकाइ सिद्धान्त, ख कार्यपरक सिकाइ सिद्धान्त, ग बान्डुराको सिकाइ सिद्धान्त, घ प्रयत्न र भूल सिकाइ सिद्धान्त। ल साथीहरू, सिकाइ अनुकरण र नक्कलबाट हुन्छ भन्ने सिद्धान्त कसको हुन सक्छ त? ल लेखिहाल्नुहोस् त। पक्कै पनि लेखिहाल्नुहोस् त, फटाफट कमेन्ट बक्समा कुदाइहाल्नुहोस्।
भन्डेले
प्रश्न नम्बर 9 को उत्तर यो भनेर लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ बान्डुराको सिकाइ सिद्धान्त।
आज कहाँ घुम्न जाने त?
प्रश्न नम्बर 10, उत्प्रेरणा सिकाइको एक डट हो। समीक्षा हो कि, अप्सन ख प्रक्रिया हो कि, अप्सन ग कार्यक्रम हो कि, अप्सन घ आयाम हो? ल उत्प्रेरणा सिकाइको एक डट हो, के हुन सक्छ साथीहरू सिकाइको? लेखिहाल्नुहोस्, कमेन्ट बक्समा कुदाइहाल्नुहोस् है त। यसको सही उत्तर रहेको छ प्रक्रिया हो। उत्प्रेरणा सिकाइको एक प्रक्रिया हो, उत्प्रेरणा चाहिँ प्रक्रिया हो है त साथीहरू। त्यस्तै प्रश्न नम्बर 11, आवश्यकतालाई मास्लोले कति तहमा विभाजन गरेका छन्? क 5 तह, ख 6, ग 7, ग 4, घ 7। आवश्यकतालाई मास्लोले कति तहमा विभाजन गरेका छन् त? पक्कै पनि यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल फटाफट लेखिहाल्नुहोस् त। 11 को उत्तर यो भनेर लेख्नुहोस्। 11 को क अथवा ख अथवा ग अथवा ग के हुन सक्छ? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 5 वटा तहमा विभाजन गरेका छन् आवश्यकतालाई मास्लोले। प्रश्न नम्बर 12, समाज परिवर्तनका स्रोतहरू के हुन्? विज्ञान र प्रविधि, ख भौगोलिक अवस्थिति, ग संस्कृति र चालचलन, घ माथिका सबै। यसको सही उत्तर के हुन सक्छ साथीहरू? समाज परिवर्तनका स्रोतहरू के हुन्? विज्ञान र प्रविधि हो कि, भौगोलिक अवस्थिति हो कि, संस्कृति र चालचलन हुन्छ, माथिका सबै। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू 12 नम्बरको? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै। प्रश्न नम्बर 13, समाजशास्त्रका पिता को हुन्? समाजशास्त्रका पिता को हुन्? अप्सन नम्बर क जर्ज पियाने, ख डिवे, ग अगस्त कम्टे, घ म्याक्स वेबर। यसको सही उत्तर के हुन सक्छ साथीहरू? लेखिहाल्नुहोस् त। समाजशास्त्रका पिता को हुन्? समाजशास्त्रका है त। यसको सही उत्तर रहेको छ अगस्त कम्टे। प्रश्न नम्बर 14, समाजको विशेषतामा कुन पर्दैन? क व्यक्तिहरूको समूह, ख समुदायमा धेरै समाज हुन्छन्, ग भौगोलिक क्षेत्र चाहिँदैन, घ साझा आवश्यकता हुन्छ। समाजको विशेषतामा कुन पर्दैन त? ल साथीहरू, यो धेरै साथीहरूले मिलाउने प्रश्न है त। ल धेरै साथीहरूले मिलाउने प्रश्न, फटाफट कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस् त फटाफट। ल ल ल, यसको सही उत्तर रहेको छ 1, समुदायमा धेरै समाज हुन्छन्। यो चाहिँ समाजको विशेषता होइन है त साथीहरू। प्रश्न नम्बर 15, शिक्षक विकास भन्नाले तलका मध्ये कुन विशेषता बुझाउँदैन? स्वैच्छिक, अप्सन नम्बर कमा स्वैच्छिक रूपमा दीर्घकालीन भइरहने प्रक्रिया, अप्सन खमा छ अनिवार्य हुने तर निरन्तर भइरहने प्रक्रिया, अप्सन गमा आन्तरिक प्यास तथा सहकर्मी सहकार्य दुवै हुने, अप्सन घ सेवामा प्रवेश गर्न अनिवार्य चाहिने। ल त साथीहरू, यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। प्रश्न नम्बर 15 को उत्तर भनेर लेख्न सक्नुहुन्छ। शिक्षक विकास भन्नाले तलको मध्ये कुन विशेषता बुझाउँदैन भनेछ। यसको सही उत्तर रहेको छ सेवामा प्रवेश गर्न अनिवार्य चाहिने, यो चाहिँ विशेषता बुझाउँदैन यो है त। शिक्षक विकास भन्नाले चाहिँ शैक्षिक रूपमा दीर्घकालीन भइरहने प्रक्रिया हो यो पनि शिक्षक विकास हो, शिक्षक विकासको विशेषता हो। अनिवार्य हुने तर निरन्तर रहिरहने यो पनि हो। आन्तरिक प्रयास तथा सहकार्य सहकारी हुने यो पनि हो। तर कुन बुझाउँदैन भने सेवामा प्रवेश गर्न अनिवार्य चाहिने चाहिँ यो शिक्षक विकासको विशेषता होइन है त साथीहरू। ल प्रश्न नम्बर 16, ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी हुने साधन कुन हो? क कार्यशाला, ख गोष्ठी, ग तालिम, घ सम्मेलन। के हुन सक्छ साथीहरू? ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी हुने साधन कार्यशालाले हुन्छ कि गोष्ठीले हुन्छ कि तालिमले हुन्छ कि सम्मेलनले हुन्छ? यो धेरै साथीहरूले मिलाउनुहुन्छ है त, धेरै साथीहरूले मिलाउने प्रश्न हो। यसको सही उत्तर रहेको छ, यसको सही उत्तर रहेको छ तालिम। तालिमले चाहिँ ज्ञान, सिप र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन चाहिँ तालिम हो। प्रश्न 17, कुनै विषयका बारेमा विचार विमर्शका लागि बस्ने व्यक्ति वा विद्वानहरूको औपचारिक बैठक वा सभा, वार्तालाप वा परामर्शलाई डडट भनिन्छ। क कार्यशाला, ख गोष्ठी, ग तालिम, घ गोलमेज। ल साथीहरू, यसको सही उत्तर धेरै साथीहरूले जानिसक्नु भएको छ, धेरै साथीहरूले बुझिसक्नु भएको छ। अनुमानित उत्तर अथवा आफूले जानेको उत्तर लेखिहाल्नु साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ गोष्ठी। गोष्ठी चाहिँ विचार विमर्श गर्ने एउटा औपचारिक बैठक वा सभा हो, वार्तालाप हो। त्यस्तै प्रश्न नम्बर 18, शिक्षा इस्तिहारमा कति दफा रहेको थियो? 40, अप्सन नम्बर कमा 40, खमा 41, गमा 42, घमा 48। शिक्षा इस्तिहारमा कति दफा रहेको थियो? यसको सही उत्तर रहेको छ 42वटा दफा रहेको थियो। प्रश्न नम्बर 19, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2066 7 को महिना 13 गते, विक्रम सम्वत 2066 12 को महिना 7 गते, ग विक्रम सम्वत 2067 7 को महिना 13 गते र घ विक्रम सम्वत 2067 4 को महिना 13 गते। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना है त, गुणस्तर परीक्षण केन्द्र। यसको सही उत्तर के हुन सक्छ साथीहरू? पक्कै यसको सही उत्तर रहेको छ 2066 7 को महिना 13 गते, अप्सन नम्बर कमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, गाउँ नगर शिक्षा समितिको बैठक सामान्यतया कति वर्षमा बस्नुपर्ने व्यवस्था रहेको छ? 1 महिनामा एकपटक, 3 महिनामा एकपटक, ग 4 महिनामा एकपटक, घ 3 महिनामा 2 पटक। गाउँ अथवा नगर शिक्षा समितिको बैठक यो त धेरै साथीहरूले जान्नुभएको छ है त। धेरै साथीहरूले यो प्रश्नको उत्तर जानिसक्नु भएको छ। ल कमेन्ट बक्समा कमेन्ट कुदाइहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ 3 महिनामा एक पटक चाहिँ बस्नुपर्छ है त नगर गाउँ नगर शिक्षा समितिको बैठक। प्रश्न नम्बर 21, पाठ्यक्रमले विद्यार्थीलाई के गर्नका लागि मद्दत गर्दछ? नेतृत्व गर्न, अप्सन नम्बर कमा छ, खमा अनुकरण गर्न, गमा निर्देशित भई काम गर्न, घमा पथ प्रदर्शन गर्न। पाठ्यक्रमले विद्यार्थीलाई के गर्नका लागि मद्दत गर्छ? के गर्नका लागि मद्दत गर्छ त पाठ्यक्रमले? यो धेरै साथीहरूले जानेको प्रश्न है त। पक्कै पनि यसको सही उत्तर रहेको छ।
तिमीले कसरी थाहा पायौ?
ल साथीहरू लेखिहाल्नुहोस् त सही उत्तर के रहेको छ? सही उत्तर रहेको छ पथ प्रदर्शन गर्न चाहिँ पाठ्यक्रमले विद्यार्थीलाई मद्दत गर्छ है त।
तिम्रो नानी तिम्रो
अनुकरण गर्न गर्दैन, नेतृत्व गर्न गर्दैन, निर्देशित काम गर्न गर्दैन, तर पथ प्रदर्शन गर्ने, बाटो देखाउने काम गर्छ, अरू काम आफूले आफै गर्ने हो। प्रश्न नम्बर 22, पाठ्यक्रमको लक्ष्य केन्द्रित ढाँचाको प्रतिपादक को हुन्? टाबा, प्रश्न अप्सन कमा टाबा छ, ख व्हीलर, ग टाइलर, घ निकोल्स। यसको सही उत्तर रहेको छ टाइलर। प्रश्न नम्बर 23, मानवीय दृष्टिकोणमा आधारित ज्ञानका स्वभावहरू विषयवस्तुको कुन तह अन्तर्गत पर्दछ? तथ्याङ्कहरू, धारणाहरू, मूल्य र मान्यताहरू र सिद्धान्तहरू। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ मूल्य र मान्यताहरू। प्रश्न नम्बर 24, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार गुरुकुल शिक्षामा कक्षा 6 देखि 8 कतिवटा विषय हुन्छन्? 7, 6, 8, 9 कतिवटा हुन्छन् साथीहरू? ल यसको सही उत्तर के हुन सक्छ लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ 7वटा विषयहरू हुन्छन्। प्रश्न नम्बर 25, विविधता व्यवस्थापन गर्ने कला कुन प्रक्रिया हो? प्रत्यक्ष सहभागी, सहकार्यात्मक, विभेदात्मक, समावेशी। के हुन सक्छ साथीहरू सही उत्तर लेखिहाल्नुहोस् त। विविधता व्यवस्थापन गर्ने कला चाहिँ कुन प्रक्रिया हो? प्रत्यक्ष सहभागी हो कि सहकार्यात्मक हो कि विभेदात्मक हो कि समावेशी हो? यसको पक्कै पनि सही उत्तर रहेको छ समावेशी हो। प्रश्न नम्बर 26, शैक्षिक तथ्याङ्कको कुन पक्षमा सघाउ पुर्याउँछ? शैक्षिक तथ्याङ्कले शैक्षिक व्यवस्थापन गर्न, शैक्षिक प्रशासन सञ्चालन गर्न, शैक्षिक निर्णय लिन, कक्षा शिक्षणको उपलब्धि हेर्न। साथीहरूलाई यसको सही उत्तर के हुन सक्छ भन्नुहोस् त। यसको सही उत्तर रहेको छ शैक्षिक निर्णय लिन सक्ने शैक्षिक तथ्याङ्कले सघाउ पुर्याउँछ भन्दै आजको सेट 13 को पहिलो खण्डबाट म बिदा हुन्छु। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र विशेष गरी त हाम्रो मिसन अध्यापन अनुमति पत्र हो, त्यस कारणले गर्दा हामीले मजाले पढ्नुपर्छ र कमेन्ट पनि गर्नुपर्छ। अरूभन्दा पनि हामीले जसरी पनि शिक्षक अध्यापन अनुमति पत्रमा नाम निकाल्नुपर्छ भन्दै सम्पूर्ण साथीहरूलाई सफलताको शुभकामना दिँदै आजको यस सेटको पहिलो भागबाट बिदा हुन्छु। हस्त नमस्कार।